अब सके जति सास लिँदै माथि लाने, पछाडि सकेसम्म लाने, तल लाने र जोड्ने। यसले चाहिँ ठुलो शून्य बनाउँदैछु भनेर सोच्ने होइन। रुगा मर्की सर्दी लाग्यो, नाकहरू बन्द भयो भने यो नमस्ते प्राणायाम भन्छ यसलाई। नमस्ते प्राणायाम गरेपछि त्यो रुगा मर्की सर्दी सबै काम भाग्छ भाग्छ सबै।
यहाँ वास्तवमा यो अब दुर्गम क्षेत्र नै हो, तर पनि अब यो चुरेको भूगोलको यसलाई के भन्छ, यसलाई खोज साइड भन्छ होला।
उम्, उम्, उम्,
चुरेको अब बिच भाग खोज साइड, अब यो चाहिँ तपाईँको भाबर क्षेत्र हो।
हो हो।
यहाँ चाहिँ अब विगतदेखि नै धेरै अघिदेखि नै बसोबास,
कति समय भयो यहाँ बसोबास गरेको मान्छेहरूले?
यो बसोबास भएको त मलाई लाग्छ यो धेरै परापूर्वकालदेखि नै हो। अब यसको इतिहासलाई अलिकति अध्ययन अनुसन्धान गर्दाखेरि यो 200-300 वर्ष अगाडि बसोबास भएर यहाँ चाहिँ अब मलाई लाग्छ पहिलेको पौराणिक कथा अनुसार चाहिँ हैजा आएर अथवा केही रोगब्याध लागेर चाहिँ तहसनहस भएर यहाँका सबै बस्ने हाम्रा पहिलेका अग्रज पुर्खाहरू चाहिँ बित्नुभयो भन्ने छ।
उम्, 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 उम्।
त्यस पछाडि फेरि लगभग 100 वर्ष अगाडिदेखिको चाहिँ हिस्ट्री छ, 1980-90 देखिको हिस्ट्री चाहिँ अब माझी कुमाल जातिहरू बस्नुहुन्छ।
को यहाँ बसोबास? अँ,
उहाँहरूका चाहिँ अब अहिले पनि छोरा नातिहरू हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, नाति पुस्ता चल्दैछ अहिले।
अझै पनि हुनुहुन्छ। नाति पुस्ता अहिले चल्दैछ होइन?
खानेपानीको समस्या यो चाहिँ अब तपाईँको केही अब व्यवस्थापन चाहिँ हुँदैछ। जस्तो कि जुन हिजो तपाईँहरू आउनुभयो चेप्टी खोला शिवपोखरी साइड, त्यहाँ सङ्घीय खानेपानी आयोजनाबाट मलाई लाग्छ पुग्न पुग 2 करोडको योजना बन्दैछ।
अँ, अँ, उम्,
योचोटि चाहिँ अब त्यो भूगोल अनुसार भूगोल अलिक अप्ठ्यारो छ।
उम्। कति सङ्ख्या मान्छे हुनुहुन्छ?
698
घर परिवार सङ्ख्या कति छ?
सङ्ख्या अब पहिलेको जनगणना अनुसार चाहिँ 3200 हो।
उम्, हजुर
यो हाम्रो योभन्दा चुनाव अगाडिको गणना अनुसार। अहिलेको अब मलाई लाग्छ पुग्न पुग 4200 पुग्न पुग 4000देखि 4200 अहिले अलिकति घनत्व बढेको छ अब यो सहरीकरणले गर्दाखेरि।
हजुर हजुर। यहाँको मुख्य पेसा के छ? यहाँका मान्छेहरूको आर्थिक अवस्था होइन सुदृढ पार्नको लागि कसरी जीवन चाहिँ चलाइरहेका छन् यहाँका मान्छेहरूले?
अब यहाँ चाहिँ तपाईँको मुख्यतः कृषि नै हो। अब यहाँ चाहिँ मलाई त कृषिलाई नै प्रायोरिटी दिएर तपाईँको नगदे बाली जस्तो कि पाखे बाली हुन्छन्, अब यो तपाईँको यहाँ चाहिँ अब सुपारी, अम्लिसो
उम्, अँ, अँ, अँ,
र अर्को चाहिँ अब पशु जस्तो कि गाईबस्तु चाहिँ मासु पकेट क्षेत्र जस्तो कि राँगा पाल्ने अथवा सुँगुरहरू पाल्ने, बाहिर जस्तो कि पानी बिना पनि अलिकति चाहिँ चल्ने सामान्य ठिक्क अब युज गर्दा पुग्ने खालको अथवा आवश्यक पर्दा मात्रै प्रयोग गर्ने खालको पानी प्रयोग गर्दाखेरि चल्ने चाहिँ आयमूलक कार्यक्रमहरू चाहिँ अब यो पकेट क्षेत्र घोषणा भएको छ।
उम्, उम्, सुँगुरहरू। अँ, हो। उम्, उम्,
अब समग्र टुरिज्म एरिया घोषणा गरेर कम्तीमा पनि हाम्रा यी घरहरूलाई होमस्टेमा चाहिँ रूपान्तरण गरेर यहाँका जात जाति, यहाँका वेशभूषा, यहाँका कल्चरलाई चाहिँ प्रयोग गरेर आन्तरिक पर्यटक अनि बाह्य पर्यटकलाई चाहिँ यस ठाउँमा चाहिँ ल्याउने हाम्रो चाहिँ लक्ष्य।
उम्, उम्, हो हो। उम्।
यहाँ हामी मिश्रितै छौँ। यहाँ छेत्री बाहुन पनि हुनुहुन्छ।
छेत्री बाहुन पनि हुनुहुन्छ। कति कति जात हुनुहुन्छ? कुन कुन जात हुनुहुन्छ विशेष गरेर?
यहाँ विशेष गरी लिम्बू, मगर, अब छेत्री, खड्का, थापा, अधिकारी पनि हुनुहुन्छ।
उम्, उम्,
अब विकहरू पनि हुन्छ होइन।
उम्,
अब मिश्रित छौँ यहाँ। माझी कुमाल त उहाँहरू रैथाने भइहाल्नु भयो।
उम्,
मिश्रितै छौँ यहाँ, त्यस्तो खासै एकै जातको बाहुल्य छैन। शिक्षितमा चाहिँ अलिकति कमै हो। अब यो भूगोलै त्यस्तो पऱ्यो अलिकति, अब यो कोल्टे परेको
उम्। यहाँ स्कुल विद्यालय कति छन् शैक्षिक संस्थाहरू?
होइन। विद्यालय अब हामी प्रतिनिधि भएर आइकन अब निमावि लेभल थियो, अहिले मावि लेभल बनाएका छौँ।
उम्, उम्।
विद्यार्थीहरू पनि त्यो मावि हजुर।
चेप्टीमा एउटा छ होइन? मावि एउटा छ, त्यो चाहिँ अब यो भेगमा छ।
अब यो अहिले चाहिँ मावि लेभल छ। अब मूलत अब
उम्,
अब यहाँ जग्गा, स्कुलको जग्गा अलिकति पर्याप्त भयो भनेदेखि यो चाहिँ कम्तीमा पनि एउटा स्कुललाई चाहिँ अब यो दक्षिणी भेगको हाम्रो यो अब श्री श्री मावि हो, यो मावि लेभललाई चाहिँ तपाईँको कुनै एक तहमा पुऱ्याएर एउटा चाहिँ कोर्स अथवा हामीलाई लाग्छ कृषि सम्बन्धी अथवा एउटा कोर्स राखेर प्राविधिक सिस्टमको चाहिँ अब स्कुल बनाउनुपर्छ भन्ने हो।
प्राविधिक ज्ञान।
तर अब यो जग्गा अलिक अभाव छ। मूलत अब वास्तवमा तपाईँहरू जुन यो चेप्टी भटभटे भनेर अब सुन्नुभयो, एउटा कथा जस्तो थियो, यो चाहिँ एउटा समग्र चुरेको भित्री भागमा हिजोको दिनमा आउने अवस्था पनि थिएन भनौँ, बाटोघाटो वन जङ्गल केही पनि थिएन, बाटोघाटो नै पहिलो कुरो त समस्या थियो। अब अहिलेको परिस्थितिमा तपाईँको केही सुधार भएको छ। अब सबैले यो ठाउँ कस्तो रहेछ भनेर चाहिँ हाम्रा चाहिँ देश विदेशबाट आउनुभएको छ, चासो लिनुभएको छ, चाहिँ अब पत्रकार मित्रहरू आउनुभएको छ, साहित्यकार टोलीहरू आउनुभएको छ, जुन तपाईँहरू पनि आउनुभएको छ। हामीलाई खुसी लागेको छ किनभनेदेखि यो ठाउँ हिजो चाहिँ जङ्गलले ढाकेको थियो भनेदेखि आज समग्र यो जङ्गलभित्र पनि केही छ भन्ने चाहिँ तपाईँहरूले पनि बुझ्नै भएको होला। यो छ, यो भित्रको केही छ, अब हामीले पनि केही गर्नुपर्छ, पुनरुत्थान गर्नुपर्छ, हामीले जानेका कुरा ज्ञान सिप दिनुपर्छ यो ठाउँलाई भनेर तपाईँहरू पनि यो ठाउँसम्म आइदिनु भएको छ। आएर अब समग्र 2-3 दिन तपाईँहरू बसेर यो ठाउँलाई चाहिँ अब रिसर्च पक्कै पनि गर्नुहुन्छ। तपाईँहरूको सल्लाह सुझाव चाहिँ अपरिहार्य छ, स्थानीय तहले त्यसलाई ग्रहण गर्छ। मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र वडा समितिको तर्फबाट तपाईँहरूलाई यो ठाउँमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद पनि म ज्ञापन गर्न चाहन्छु।
यो चाहिँ माइखोलाको भतभते भन्ने ठाउँको यो माइखोलाको पुल, झोलुङ्गे पुल हो। यहाँदेखि पारिपट्टि कहाँ पुगिन्छ दिदी?
यहाँदेखि पारिपट्टि ममाई।
महमाई हो नि। यहाँदेखि पारि महमाई पुग्ने रहेछ। र यो झोलुङ्गे पुलमा हामी हिँड्दैछौँ। यो चाहिँ अन्तिम यताको चाहिँ अब यात्राको अन्तिम, योभन्दा टाढा पर हामी जाँदैनौँ, यहाँदेखि फेरि फर्किने हामी।
सजिलैसँग ट्याक्सीमा आएर पनि एक दिन बसेर मजाले घुमेर जाँदा हुने खालकै रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
त्यस्तो उयो हामीले हिँड्ने मजा गर्नु खोज्यौँ।
यो अब कारण नै अर्को भयो होइन, अरू बेला पनि यसो आएर अब खाने ठाउँ राम्रै रहेछ, पैसा।
बस्नुहुन्छ है दिदी? यहाँभित्र पस्दा पनि उत्खनन गर्नुपर्ने भयो त गाह्रो। गीताजीलाई उत्खनन गरेर निकाल्नु पर्छ।
यता आऊ त गीता, यो मेरो हात समात्नु ल।
तपाईँहरूका पनि केही छ भने त्यो पनि सुन्न सकिन्छ, या अथवा बेलुका बसेर एउटा हामी बसेको ठाउँमा अथवा कहीँनिर बसेर एउटा सानो जमघट साहित्यिक काव्यिक जमघट गर्न सकिन्छ भने त्यो पनि गरौँ भनेर सिलसिलामा चाहिँ अब त्यसरी त्यो प्रसङ्गमा छौँ यतिखेर हामी। मसँग आएका साथीहरू दिदीहरूको बारेमा चाहिँ म अलिकति भन्न चाहन्छु। बिष्ट हुनुहुन्छ, उहाँ नाट्यकर्मी हुनुहुन्छ, जस्तो लेखाइ छ त्यस्तै जीवन, एउटा सङ्घर्षशील, एउटा चाहिँ पावरफुल महिला, एउटा उदाहरण भएर बाँच्ने दिदी हुनुहुन्छ भवानी क्षेत्री। परिवर्तन थिएटरलाई अगाडि बढाउने क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने मान्छे हुनुहुन्छ बिमला चिमरिया। तिर्खा लाग्छ तर पिउने पानी छैन यहाँ, तिर्खा लाग्छ तर पिउने पानी छैन यहाँ, दुःख कष्ट नभोग्ने कोही नानी छैन यहाँ, तिर्खा लाग्छ तर पिउने पानी छैन यहाँ, बाटो छैन छैन स्कुल स्वास्थ्य केन्द्र यहाँ, बाटो छैन छैन स्कुल स्वास्थ्य केन्द्र यहाँ, समस्यालाई हटाउने ज्ञानी छैन यहाँ, दुःख कष्ट नभोग्ने कोही नानी छैन यहाँ, तिर्खा लाग्छ तर पिउने पानी छैन यहाँ। नमस्कार। नमस्कार, म खगिन्द्रा खुसी। हामी साहित्य र पत्रकारिताका क्षेत्रमा, मिडियाका क्षेत्रमा काम गर्ने झापाका केही साहित्यकार, जो हामी महिला छौँ, लिङ्गका आधारमा भन्ने हो भने महिला छौँ र साहित्य क्षेत्रमा काम गर्छौँ। हामी घुम्नका लागि विभिन्न ठाउँमा पुग्छौँ, अहिले पनि जान सक्थ्यौँ, उतै घुम्न सक्थ्यौँ, तर हामीले हाम्रा ठाउँका, हाम्रा गाउँका भित्रभित्रका जुन अभावमा बाँचिरहेको जीवन छ त्यो जीवनलाई बुझ्नुपर्छ र त्यही जीवनलाई लेख्नुपर्छ भन्ने हाम्रो विचार आएर हामी चेप्टीमा आएका छौँ। व्यवस्थापन समितिको अध्यक्ष ओमकी शेर्माज्यूलाई आजको यस कार्यक्रममा सभा दक्षताको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
म आदरणीय भवानी छेत्रीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। साहित्य विशेष छन्दका क्षेत्रमा अनि आख्यानका क्षेत्रमा, समालोचनाका क्षेत्रमा, नियात्राका क्षेत्रमा कलम चलाइरहनुहुने झापा वृत्त मोडकी स्रष्टा हुनुहुन्छ गीता भण्डारी, गीता निरौला भण्डारी, उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। लीला बिष्टज्यू, उहाँलाई आसन ग्रहणका निमित्त म अनुरोध गर्छु। झापाकै प्रखर युवा व्यक्तित्व हुनुहुन्छ बिमला चिमरिया, उहाँलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। भगवती दाहाल कोइरालाज्यू, उहाँलाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्छु। यहाँ यस विद्यालयका सहायक प्रधान अध्यापक हुनुहुन्छ मुकेश कुमार शाहजी, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शिक्षक हुनुहुन्छ कृष्ण कुमार कार्कीजी, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। शिक्षक हुनुहुन्छ प्रेम बहादुर नायकजी, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर शिक्षक हुनुहुन्छ सञ्जित कुमार शाहजी, उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्छु। हामीसँग हुनुहुन्छ शिक्षक रणवीर शाहजी, उहाँलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यस्तै गरेर हुनुहुन्छ सुखराज लिम्बू शिक्षकज्यू, उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु सुखराज लिम्बूज्यू। त्यस्तै गरेर अनिता सोरालीज्यू हुनुहुन्छ शिक्षिका, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु अनिता सोरालीज्यू। त्यस्तै गरेर हुनुहुन्छ शिक्षिका हुनुहुन्छ धनकुमारी लिम्बूज्यू, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरेर शिक्षक हुनुहुन्छ यमुना महतज्यू, उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरेर हुनुहुन्छ शिक्षक शान्ति माया लिम्बूज्यू, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अब पनि साना साना भाइ बहिनीहरू, तपाईँहरूसँग भएका प्रतिभाहरू यहाँ भन्नुहोस्, हामी सुन्छौँ। हामीसँग भएका प्रतिभाहरू भन्छौँ, तपाईँहरू सुन्नुहोस् है।
यो कविताको शीर्षक चाहिँ मलाई कसैको विरुद्धमा बोलेर, ठुल्ठुला कुरा लेखेर वा नाना थरी गाली गरेर बन्नु छैन ठुलो मान्छे। हामीले गर्ने भनेको त सहयात्रा हो, हातेमालो हो। यो यात्राको यात्री तपाईँ बन्नुहुन्छ, हातेमालोमा साथ तपाईँ दिनुहुन्छ। सुन्नुहोस् न, तपाईलाई मेरो भन्नु यति मात्रै हो, मैले म हुनुमा गर्व गर्न पाउनुपर्छ। मेरा आँखाहरूले, कानहरूले, हातहरूले, पाइतालाहरूले, आवाजहरूले, सर्टिफिकेटहरूले सुन्न, फैलाउन, चाल्न, सुनाउन र काम गर्न पाउनुपर्छ।
रुबा थेगिमलाई स्वागत छ स्टेजमा।
मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। पहिलो पहिलो मायाको सम्झना बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। लौरे दाइले बिदा लिए सानो रेलमा चढेर, कान्छी नानी रुन्छे सम्झनाको सेली लिएर। भाग्य भए भेटौला बिदामा अर्को साल, नभए सम्झना कुसुमे रुमाल।
मिठो स्वरमा एउटा गीत गाइदिनुको लागि शिक्षिका यमुना महतज्यूलाई अनुरोध गर्छु।
तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन, हो तिम्रो नजर भुलाउन मुस्कुराएकी होइन। घुम्टो मात्रै तानेकी हुँ, ओठ मात्रै टोकेकी हुँ, लजाएकी म होइन, लजाएकी म होइन।
पूर्णिमा लिम्बू बहिनी कलाकार हुनुहुन्छ, आएर नृत्य गरिदिनुको लागि अनुरोध गर्छु।
बाटोमा हामीलाई कस्तो अनुभव भयो म तपाईँहरूलाई यो सुनाउँछु है त नि, किनभने हामीले त यस्तो जङ्गल यस्तो हरियो परियो देखाएको थिएनौँ है। आउँदाखेरि कस्तो लाग्यो भने जताततै फुलहरू फुलेका, परागमा भृङ्गहरू फुलेका, अपूर्व आनन्द उमङ्ग कस्तो, बसन्तले राज गरेछ जस्तो। चराचुरुङ्गी जब सलबलाए, झुमेर नाची कन गीत गाए, अपार उत्साह आनन्द कस्तो, बसन्तले राज गरेछ जस्तो। अनन्त सौन्दर्य छटा फिजाई, धरा बसेकी हरियो लगाई। धरा भनेको पृथ्वी माता है। धरा बसेकी हरियो लगाई, वसुन्धराको नवरूप कस्तो। वसुन्धरा भनेको पनि पृथ्वी। वसुन्धराको नवरूप कस्तो, बसन्तले राज गरेछ जस्तो। फुलेर आदित्य जब पास आए, आदित्य भनेको सूर्य, फुलेर आदित्य जब पास आए, झुकेर नीला नव मुस्कुराए।
फुल त सुन्दर मानिन्छ, बाटिकामा सजाइन्छ, मन्दिरमा चढाइन्छ, माला बनाइन्छ, विद्वानका शिरमा गलामा लगाइन्छ फुल। हो हो, अप्ठ्यारो ठाउँमा उम्रने हाम्रो खुबी छ। भिर पाखामा आली कान्लामा लहलहाउने खुबी छ। प्रकृतिसँग गहिरो नाता छ, हावा पानीसँग लेनदेनको खाता छ। तथापि हाम्रो मानव जातिसँग त्रास छ। अरू जस्तै फुल्छौँ, हावाको लहरसँगै झुल्छौँ, तर कलिलैमा लुछिनुको सन्तास छ। लुछिएर बाँडिनु, बाँडिएर बाँधिनु, बाँधिएर भाँचिनु, भाँचिएरै फालिनुको विरक्त लाग्दो इतिहास छ। बाँधिन्छौँ, तर बाँधिएकै अवस्थामा पनि तिमी मानवहरूका जुठेल्नादेखि द्वारसम्म, प्यासेजदेखि बरन्डासम्म, कोठादेखि आँगनसम्म, भुइँ भित्ता र छतसम्म तल्लो वर्गका श्रमिकले जस्तै आफू टुटी टुटी केस्रा केस्रा भाँचिँदै भाँचिँदै नसकिउन्जेलसम्म बढारिरहेका हुन्छौँ।
हम छी अहाँके दीवाना यौ सजनी, हम छी अहाँके दीवाना यौ सजनी, अहाँ किया बनलहुँ बेगाना, अहाँ किया बनलहुँ बेगाना। अहाँ जे कहना छलहुँ साथ नहि छोड़ब, मन के मंदिर में अपन प्रीत जोड़ब। अहाँ जे कहना छलहुँ साथ नहि छोड़ब, मन के मंदिर में अपन प्रीत जोड़ब। किया देखेलहुँ सपन माये सजनी, किया देखेलहुँ सपन माये सजनी, अहाँ किया बनलहुँ बेगाना, अहाँ किया बनलहुँ बेगाना। धन्यवाद।
नृत्यको लागि समीर मगर तालीले स्वागत गरौँ भाइलाई, जोरदार ताली।
बहिनी वन्दना मगर मिठो गीत गाउनुहुनेछ। वन्दना बहिनी।
मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
ज्योति राईलाई म नृत्यका लागि निमन्त्रणा गर्छु। बहिनी ज्योति राई।
झरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। झरी जस्तो उड्न पाए गगनको तलतिर,
विपना लिम्बू तालीले स्वागत गरौँ।
झरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। झरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल।
ल बाबु टिका लाऊ, राम्रोसँग जाऊ है बाबु, बाबु राम्रोसँग जाऊ है। फोन गर्दै गर्नु, बुहारीलाई पनि गर्नु, मलाई पनि गर्नु। हुन त एक महिना मात्रै भएको छ बिहे भएको, तँलाई पीडा होला बुहारीलाई छोडेर जाँदा, त्योभन्दा पीडा त छोरा मलाई छ। बाबु राम्रोसँग जानु है। मै बुहारी नरौ, फोन गरिहाल्छ नि बाबुले। त्यो कुरा नगर, हामी छौँ नि, म छु नि बुहारी।
फेरि पनि अर्को नृत्यका लागि बोलाउँदैछु म सरस्वती मगर।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच्छु नाच्छु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, काउती लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
धन्यवाद। आजको कार्यक्रम धेरै नै राम्रो भयो, मलाई खुसी लाग्यो। आज तपाईहरू धेरै टाढाबाट आउनु भएको रहेछ। साहित्यकार त्यसै गरी क्षेत्रबाट आउनुभएका कलाकारहरू, त्यसै गरी हाम्रो विद्यालय शिशु सेवा माविका विद्यार्थीहरू पनि नाच्नुभयो, गाउनुभयो। त्यसै गरी शिक्षकहरू पनि गाउनुभयो। मलाई धेरै खुसी लाग्यो।
यी गीतहरूमा जति पनि तपाईहरूले यहाँ अहिले प्रस्तुत गर्नुभयो, प्रस्तुत भए, यसमा खालि मैले के देखेँ भने माया प्रेमका गीतहरू मात्रै धेरै देखेँ। माया प्रेम, योग वियोग, हैन, यस्ता कुरा मात्रै। तर मेरो इच्छा चाहिँ के हो भनेदेखि यी गीतहरूमा कतिपय गीतहरू राष्ट्रिय भावनाले भरिपूर्ण गीतहरूलाई ल्याउनुपर्छ। तपाईँहरू सुन्दर यो प्रकृतिले सजिएको आफै सुन्दर भएको ठाउँमा हुनुहुन्छ, यो ठाउँको बारेमा गीत लेखिनुपर्छ र त्यसमा नाचिनुपर्छ। यी खोलाका विषयमा, यी जङ्गलका विषयमा, यी चाहिँ तपाईँको यहाँका दुःखका विषयमा, यहाँका कष्टका विषयमा, आफ्ना दैनन्दिनीका विषयमा, यहाँका जीविकोपार्जनको विषयमा गीत लेखिनुपर्छ र त्यसमा नाचिनुपर्छ। मेरो कविताको शीर्षक छ म नेपाली हुँ क्वेसन। दाजु र भाइका छोराछोरीले आन्टी भनेर बोलाउँछन्, तर मलाई फुपू भनेको मनपर्छ। फुपू भनेको मनपर्छ। दिदीका छोराछोरीले आन्टी भन्छन्, तर मलाई सानीमा भनेको मनपर्छ। भान्जा भान्जीले पनि आन्टी भन्छन्, तर मलाई माइजू भनेकै मनपर्छ। भतिजा भतिजीले हो, भतिजा भतिजीले पनि आन्टी नै भन्छन्, तर मलाई त काकी भनेकै मनपर्छ। छोरा छोरीले मम्मी मम्मी भन्छन्, तर मलाई आमा आमा भनिदिए हुन्थ्यो जस्तो लाग्छ। मलाई आमा भनेको असाध्यै मनपर्छ। साँच्ची हो म नेपाली हुँ, साँच्ची हो म नेपाली हुँ। अनेपाली सम्बोधनले चस्किन्छ मुटु मेरो। विस्थापित हुँदाछन् आज, विस्थापित हुँदाछन् आज काका काकी मामा माइजू फुपू फुपाजुहरू, सानीमा र सानाबाहरू। हाँस उठ्छ मलाई, हाँस उठ्छ मलाई दिदी दाजुले मेडम र सर हुनुमा गर्व गरेको देखेर।
वाल किङ ओल किङ शेर्माज्यूलाई आफ्नो मन्तव्यसहित यस कार्यक्रमलाई समापन गरिदिनुको लागि अनुरोध भन्दै म खगिन्द्रा खुसी बिदा हुन्छु। नमस्कार।
तपाईँहरूको संस्थाहरू, तपाईँको नाटकहरू यहाँ देख्यौँ, हाम्रो तपाईँको प्रस्तुतिहरू देख्यौँ। यहाँको हाम्रो विद्यालयको भाइ बहिनीहरूले अध्ययन गरे, होइन, देखेर धेरै र राम्ररी लाग्यो तपाईँहरूको प्रस्तुतिलाई। ल यस्तै भन्दै म यो मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद। यो कार्यक्रम आजको छोटो कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु।